नमस्कार है गाउँले, नमस्कार। म अहिले फपौदीको यो फेवातालको अन्तिम सीमाङ्कन क्षेत्रको अगाडि उभिएर बोलिरहेको छु। फेवातालको हाईफ्लड 793.7 छ र पानीको सतह यहाँभन्दा माथि ल्यायो भने बाँधले धान्न सक्ने अवस्था छैन। यी बाँधका सम्बन्धित कर्मचारीहरूसँग सोध्यो भने पनि उनीहरूले आज हाई फ्लडको उच्च बिन्दु छ र योभन्दा माथि हामीले लान सकिँदैन भन्ने उहाँहरूको कुरा छ र त्यो अनुसार पानी आज यहाँसम्म आइपुगेको छ। यहाँका पूर्व वडा अध्यक्ष रणबहादुर थापाको नेतृत्वमा 2064 सालमा यो अहिले यता यो मोटर हिँड्ने जस्तो देख्नुभयो नि तपाईँहरूले, यो हो, यो मोटर हिँड्ने जस्तो बाटोलाई अन्तिम बिन्दु भनेर राखिएको छ। यो अन्तिम बिन्दुभन्दा माथि सम्बन्धित निकायले यहाँका स्थानीयवासीहरूसँग समन्वय नगरिकन काम गर्नुभयो भनेदेखि त्यो जनताको लागि अन्याय हुनेछ। तर महानगरपालिकाले यहाँसम्म ल्याएर यहाँ ल्याएर पोल गाड्ने भनेर रातो चाहिने चिन्ह लगाएर राखेको छ। पुराना दस्तावेजहरू, यहाँका श्रेष्ठहरू, लाल पूर्जाहरू, मालले दिएका सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई पनि मध्यनजर नगरिकन यो काम गरियो भनेदेखि यहाँका जनताहरूले बाराहीघाटमा रोके जस्तै गरी यहाँ पनि रोक्नेछन्। समन्वयात्मक भूमिका खेलेर निवासीहरूलाई साथमा लिएर फेवाताल जोगाउने काम गर्नुहोला। म बिस्तारै बिस्तारै जानकारी दिँदै जानेछु, हेर्दै राख्नुहोला। म गएँ है गाउँले ल।